काठमाडौँ उपत्यकामा भुसिया कुकुरको संख्या बढ्दै गएको छ। भुसिया कुकुर व्यवस्थापन गर्ने निकाय काठमाडौँ महानगरपालिकाका अनुसार राजधानीमा हाल करिब 45,000 भुसिया कुकुर छन्। सन् 2006मा काठमाडौँमा करिब 33,000 छाडा कुकुर रहेको महानगरले जनाएको छ।
हाम्रो डाटामा करिब 45,000को हाराहारीमा भुस्याहा कुकुर काठमाडौँमा छ। अहिले केही समय यता अहिले हामीले बेलायती एउटा संस्थासँग एउटा हामीले एमओयु सही गरेर काठमाडौँ महानगरपालिकाको न्यूनतम 5% मात्रै लागतमा हामीले भुस्याहा कुकुर नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ न्यूनीकरण गर्ने, अहिले हाम्रो पहिलो उद्देश्य भनेको यसलाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्य हो। 13-14 वर्षभित्र चाहिँ काठमाडौँमा केही न केही कुकुर चाहिँ हुनुपर्छ, सबै निम्तान पार्न चाहिँ केही चिजको पनि हुँदैन। यसले चाहिँ हाम्रो एउटा चाहिँ प्रणालीमै यसले चाहिँ असर पार्छ।
भुसिया कुकुरको संख्या बढेसँगै राजधानीमा यसको टोकाइबाट पीडित हुने सर्वसाधारण पनि बढेका छन्। राजधानीको टेकु अस्पतालमा मात्रै दैनिक थोरै संख्यामा पनि 80 जना कुकुरको टोकाइबाट पीडित भएर आउने गरेका छन्। यस अस्पतालमा वार्षिक 12 जना रेबिज भएका व्यक्ति आउने गरेका छन्। त्यसमा पनि अहिले केही रेबिजको भ्याक्सिन लगाउन आउने सर्वसाधारण भने आफ्नै घरको कुकुरले टोकेर आउने गरेका छन्।
केही वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने बढिरहेको नै देखिन्छ, यसमा चाहिँ घटेको चाहिँ देखिँदैन। तर 80 औसत दैनिक भ्याक्सिन लाउन आउने गर्छ। कहिलेकाहीँ त्योभन्दा बढी हुन्छ, कहिलेकाहीँ अलिक कम होला, तर औसतमा चाहिँ हाम्रोमा र त्यसमा खास गरी चाहिँ कुकुरको टोकाइबाट बढी आउने गर्छ। घरको कुकुरले पनि टोकेर अत्यधिक मात्रामा आजकल पहिलाभन्दा अहिले बढी आउने गरेको छ। तसर्थ चाहिँ हामीहरूको घरको जुन घर यो मालिकहरू हुनुहुन्छ, कुकुरको मालिकहरू, उहाँहरूले पनि यो रेबिस सम्बन्धी जानकारी लिनु जरुरी छ। बेलामा भ्याक्सिन लाउनु पर्यो र कुकुरलाई चाहिँ जथाभावी बाहिर एक्लै छाड्नु भएन, ताकि अरू कुकुरसँग झगडा गरेर त्यो रेबिज रोग राख्।
सडकमा रहेका भुसिया कुकुरबाट सर्वसाधारण भने धेरै नै समस्यामा पर्ने गरेका छन्। दिउँसोको समयमा कम देखिने यी भुसिया कुकुरहरू साँझ र बिहान भने जताततै देखिन्छन्। भुसिया कुकुरबाट विभिन्न रोग र विभिन्न खालको समस्या हुने गरेकाले सम्बन्धित निकायले यसलाई नियन्त्रण गर्न ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ।
यो भुस्याहा कुकुरले चाहिँ अब स्कुले बालबालिकाहरूलाई विशेष गरेर त्यो डर तरास हुने, टोक्ने, झम्टिने अनि सवारी साधनहरूलाई पनि बाधा पुर्याउने खालको त्यो समस्या देखिरहेको छ। र त्यो टोकाइबाट विभिन्न प्रकारको रोगहरू लाग्ने, रेबिज जस्ता रोगहरू फैलिने दर त्यो भएकोले त्यसको व्यवस्थापनको लागि सम्बन्धित निकायले त्यसको व्यवस्थापनका विभिन्न उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गरे त्यो राम्रो हुने थियो।
स्कुलको बच्चाहरूलाई नै अब डराउने होइन, अब जाँदा जाँदै चाहिँ भुक्यो भने डराएर फुत्त भाग्दाखेरि अरू सवारी साधनले हान्न सक्ने समस्या पनि सम्बन्ध ऊ पनि हुनसक्छ क्या, हान्न सक्ने पनि हुनसक्छ। अब यसले होला विभिन्न खालका रोग सर्ने भनौँ न, रेबिजै सबभन्दा ठुलो समस्या चाहिँ त्यही नै हो। अलिक थोरै चाहिँ ऊ भयो भने अब जिस्किया जस्तो उसलाई लाग्यो भने आएर टोकिदिने पनि भइहाल्छ। त्यसैले रेबिजकै सबभन्दा समस्या चाहिँ त्यही नै हो।
त्यसो त भुसिया कुकुरको बढ्दो संख्या न्यूनीकरणका लागि महानगरपालिकाले विभिन्न अभियान नै चलाउँदै आएको छ। महानगरपालिकाले विक्रमसम्म 2059 सालमा वर्षेनी 10,000 भन्दा बढी छाडा कुकुर मार्ने गरेको थियो। तर पशु अधिकारवादीले विरोध गरेपछि महानगरले अर्को योजना ल्यायो। महानगरले कुकुरको संख्या कम गर्न पोथी कुकुरको स्थायी बन्ध्याकरण गर्ने अभियान चलायो। त्यस बेलाको यो अभियान अहिले पनि हप्तामा एकचोटि हुने गरेको छ। तर महानगरपालिकाको यस अभियानबाट भुसिया कुकुर व्यवस्थापनमा उल्लेख्य उपलब्धि भने हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काको साथमा विजय थापाको रिपोर्ट।